चाहिँ 100 ट्याब्लेट हुँदो रहेछ र यो चाहिँ 10,000मा बेच्दो रहेछ, 10,000। त्यसरी चाहिँ हामीले अहिले यो हिसाब गर्दा चाहिँ झन्डै 45देखि 50 लाखको लागु औषध चाहिँ यो दुईवटा विषयमा आज हामी जानकारी गराउन गइराखेका छौँ। र पहिलो घटना चाहिँ यो नियन्त्रित 2081 4/16 गते अन्दाजी 15:30 बजेको समयमा कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 9 न्यु रोड स्थित रहेको दीप दर्शन होटलमा अवैध लागु औषधको कारोबार भइराखेको छ भन्ने सूचना चाहिँ प्राप्त हुन्छ र प्राप्त भइसकेपछि लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 8 न्यु रोड स्थित रहेको होटल दीप दर्शनमा खटी गई शङ्कित मानिसलाई सोधपुछ एवं चेक जाँच गर्ने क्रममा यो तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 थाई वतन भएकी वर्ष 37की इन्दु देवी श्रेष्ठले भाडामा लिई होटल दीप दर्शन सञ्चालन गर्दै चाहिँ रहेको रहेछ र त्यही होटलको साइडमा एउटा सानो फार्मेसी पसल जस्तो पनि चाहिँ त्यहाँ खोलेको, तर बोर्ड सोर्ड चाहिँ त्यहाँ के पनि भनौँ न बोर्ड नलेखिएको र होटल र यो के अरे औषधि पसल सँगसँगै चाहिँ रहेको र त्यो औषधि पसल त्यहाँ चाहिँ लुकाइ छेपाइ राखेको अवस्थामा यो ट्रामाडोल र यो के अरे टपेन्डाडोल है, टपेन्डाडोल यो चाहिँ अहिले नेपाल सरकारले अहिले प्रतिबन्धित औषधिको रूपमा लिस्टिङ गरिसकेको अवस्था छ। यो औषधि, यो लागु औषध अहिले त लागु औषधको क्याटेगोरीमा यो परिसकेको छ हैन। र यो 43,200 ट्याब्लेट चाहिँ हामीले बरामद चाहिँ गरेका छौँ। र हिजो उहाँहरूलाई मैले पनि सोधपुछ गरेका थिएँ। त्यो सोधपुछ गर्ने क्रममा यो कतिमा बेच्नुहुन्छ भन्दा यसमा चाहिँ 100 ट्याब्लेट हुँदो रहेछ हैन, एउटा बट्टामा 100 ट्याब्लेट हुने र यो चाहिँ 10,000मा बेच्दो रहेछ, 10,000। त्यसरी चाहिँ हामीले अहिले यो हिसाब गर्दा चाहिँ झन्डै 45देखि 50 लाखको लागु औषध चाहिँ यो बिक्री वितरण भनौँ न, यो सम्पूर्ण बिक्री वितरण गर्दा झन्डै यसको मूल्य चाहिँ 45देखि 50 लाख पर्ने चाहिँ देखियो। र दुईजना हामीले चाहिँ पक्राउ गरेका छौँ, दुईजनालाई। एकजना इन्दुदेवी श्रेष्ठ जो चाहिँ यो होटलको पनि सञ्चालक र यो लागु औषध भनौँ न कारोबार गर्ने, फार्मेसी चलाएर यो कारोबार गर्ने व्यक्तिलाई पनि समाएका छौँ। र उहाँकै साथबाट भनौँ न त्यही ठाउँबाट यो बिरौटा बस्ने पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा बस्ने सोही होटलको म्यानेजर है, उहाँ चाहिँ म्यानेजर, उहाँले चाहिँ यो बेच्दा बेच्दै हैन डिल पनि गरेको हैन, डिल पनि गरेको र बेच्दा बेच्दै हामीले रङ्गे हात उहाँलाई पनि पक्राउ गरेका छौँ। म्यानेजरको नाम चाहिँ मिलन पौडेल, वर्ष 25को मिलन पौडेल चाहिँ उहाँ हुनुहुन्छ। र यो 43,200 ट्याब्लेट छ। यो चाहिँ अहिलेसम्म पोखरामा कास्कीमा सबैभन्दा ठुलो लागु औषध बरामद गरेको जस्तो लाग्छ हैन। हाम्रो चाहिँ उहाँहरू पुरानो भनौँ न 6-7 वर्ष अघिदेखि यही लागु औषध बरामद भनौँ नियन्त्रण गर्ने क्षेत्रमा काम गरिरहनु भएको छ। उहाँहरूको अनुभवमा पनि यो चाहिँ ठुलो परिमाण हो भन्ने लाग्छ। अब यसले हेर्नु त कति युवाहरूलाई चाहिँ यसले बिगार्ला हैन। यो चाहिँ अब 43,200 ट्याब्लेट भने त हैन 43,000 युवालाई चाहिँ एक दिन बिगार्ने हैन, सबै 43,000 युवाले खायो भने पनि अब एक दिन चाहिँ सबै बिग्रिने अवस्था चाहिँ यो यसले देखायो। त्यो भएको हुनाले यो एकदमै डरलाग्दो अवस्था चाहिँ थियो, हामीले बरामद गर्न सफल भएका छौँ। र अर्को सम्बन्धी कसुरमा हामीले 4जनालाई पक्राउ गरेका छौँ। अब घटनाको विवरण है, मिति 2081
यो नदेखिने भयो अब टाँगाचोलीमा ड्रग्स देखेला।
श्रावण 3 गते अन्दाजी 8:30 बजेको समयमा कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 बस्ने शशिधर काफ्लेको घरमा 4-5 जनाको समूहमा मानिसहरू आई धारिलो हतियार देखाएर विभिन्न किसिमका सुनका गरगहना, सिक्री थानेक, तिलहरी थानेक, औँठी 3 थान हैन, रिङ 3 जोड, मोबाइल 1 थान, नगद रु 1,73,000 समेत गरी अन्दाजी मूल्य रु 14,08,000 बराबरको धनमाल चाहिँ चोरी भएको चाहिँ थियो। र त्यो चोरी गर्ने चोरीमा संलग्न 4जना व्यक्तिहरू हामीले पक्राउ गरेका छौँ। त्यो 4जना चाहिँ सूर्यबहादुर घरती छेत्री हैन, त्यस्तै गरी अर्को खड्गबहादुर पुन मगर, लोकबहादुर राणा मगर र राजु सुनार चारजना हामीले पक्राउ गरेका छौँ र निजको साथमा अब त्यो घटनामा प्रयोग भएको खुकुरी समेत पनि बरामद भएको छ र अन्य यी सुनका गरगहना चाहिँ निजहरूले विभिन्न ठाउँमा बिक्री वितरण गरेको भन्ने चाहिँ बुझिन आएको छ। हामीले अहिले ती सुनका गरगहना अन्य सबुतहरू चाहिँ खोजी कार्य भइराखेको छ र थप अनुसन्धान भइराखेको छ। र यो घटनामा संलग्न व्यक्तिहरू चाहिँ पहिला पनि यिनीहरूको आपराधिक पृष्ठभूमि हेर्दाखेरि यो सूर्यबहादुर घरतीको के देखियो भने दुईवटा चोरी तथा डाका मुद्दामा पहिले परेको देखियो। त्यस्तै गरी अभद्र व्यवहारमा पनि मुद्दा चलेको, त्यस्तै गरी आबु खैरेनी तनहुँमा पनि डाका र चोरी मुद्दा चलेको देखियो, बैदाम कास्कीमा पनि चोरी डाकामा परेको देखियो, त्यस्तै गरी अर्को कास्कीमा पनि चोरी डाकामा परेको देखियो। यसरी पाँचवटा घटनामा हैन, पाँचमध्ये चारवटा चोरी डाका र एउटा अभद्र व्यवहारमा मुद्दामा पहिला चाहिँ परिसकेको, यो चाहिँ एकदमै प्रोफेसनल अपराधी चाहिँ देखियो यसको पृष्ठभूमि हेर्दा। त्यस्तै लोकबहादुर राणाको पृष्ठभूमि हेर्दाखेरि स्याङ्जाबाट दुईवटा चोरी मुद्दा चलेको देखियो र कास्की बैदामबाट चोरी र डाका मुद्दा चलेको चाहिँ देखियो। र राजु सुनारको पृष्ठभूमि हेर्दाखेरि बैदामबाट चोरी डाका मुद्दा एउटा चलेको देखियो, कास्की यहाँ जिल्ला प्रहरी कार्यालय कास्कीबाट नै एउटा चोरी डाका मुद्दामा परेको देखियो र खड्गबहादुर पुन मगरको चाहिँ कुनै पनि मुद्दा चलेको देखिएन। भनेपछि यिनीहरूको आपराधिक पृष्ठभूमि पनि ठुलो देखियो। त्यसैले दुईवटा घटनाको जानकारी गराउन चाहिँ यहाँहरूलाई चाहिँ बोलाइएको मैले जानकारी गराएँ। अरू केही थप छ भने चाहिँ सोध्न सक्नुहुन्छ। चाहिँ उहाँ किन्ने खरिद गर्ने, त्यो चोरीका गरगहना खरिद गर्ने व्यक्ति हुन् उहाँ र त्यही अभियोगमा हामीले उहाँलाई पनि समात्यौँ। किनकि चोरीका गरगहना पनि किन्न पाइँदैन, चोरीका सामान पनि किन्न पाइँदैन, नबुझिकन जानी जानी किन्न पाइँदैन होइन भन्ने कानुनी व्यवस्था छ। त्यही अन्तर्गत उहाँलाई पनि हामीले पक्राउ सम्बन्धी कसुरमा हामीले चारजनालाई पक्राउ गरेका छौँ। अब घटनाको विवरण है, मिति 2081
यो नदेखिने भयो डाका चोरी ड्रग्स भेटिएला।
श्रावण 3 गते अन्दाजी 8:30 बजेको समयमा कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 बस्ने शशिधर काफ्लेको घरमा 4-5 जनाको समूहमा मानिसहरू आई धारिलो हतियार देखाएर विभिन्न किसिमका सुनका गरगहना, सिक्री थानेक, तिलरी थानेक, औँठी 3 थान होइन, रिङ 3 जोड, मोबाइल 1 थान, नगद रु 1,73,000 समेत गरी अन्दाजी मूल्य रु 14,08,000 बराबरको धनमाल चाहिँ चोरी भएको चाहिँ थियो। र त्यो चोरी गर्ने चोरीमा संलग्न चारजना व्यक्तिहरू हामीले पक्राउ गरेका छौँ। त्यो चारजना चाहिँ सूर्यबहादुर घरती छेत्री होइन, त्यस्तै गरी अर्को खड्गबहादुर पुन मगर, लोकबहादुर राणा मगर र राजु सुनार चारजना हामीले पक्राउ गरेका छौँ। र निजको साथमा अब त्यो घटनामा प्रयोग भएको खुकुरी समेत पनि बरामद भएको छ र अन्य यी सुनका गरगहना चाहिँ निजहरूले विभिन्न ठाउँमा बिक्री वितरण गरेको भन्ने चाहिँ बुझिन आएको छ। हामीले अहिले ती सुनका गरगहना अन्य सबुतहरू चाहिँ खोजी कार्य भइराखेको छ र थप अनुसन्धान भइराखेको छ। र यो घटनामा संलग्न व्यक्तिहरू चाहिँ पहिला पनि यिनीहरूको आपराधिक पृष्ठभूमि हेर्दाखेरि यो सूर्यबहादुर घरतीको के देखियो भने दुईवटा चोरी तथा डाका मुद्दामा पहिले परेको देखियो, त्यस्तै गरी अभद्र व्यवहारमा पनि मुद्दा चलेको, त्यस्तै गरी आबु खैरेनी तनहुँमा पनि डाका र चोरी मुद्दा चलेको देखियो, बैदाम कास्कीमा पनि चोरी डाकामा परेको देखियो, त्यस्तै गरी अर्को कास्कीमा पनि चोरी डाकामा परेको देखियो। यसरी पाँचवटा घटनामा हैन, पाँचमध्ये चारवटा चोरी डाका र एउटा अभद्र व्यवहारमा मुद्दामा पहिला चाहिँ परिसकेको, यो चाहिँ एकदमै प्रोफेसनल अपराधी चाहिँ देखियो यसको पृष्ठभूमि हेर्दा। त्यस्तै लोकबहादुर राणाको पृष्ठभूमि हेर्दाखेरि स्याङ्जाबाट दुईवटा चोरी मुद्दा चलेको देखियो र कास्की बैदामबाट चोरी र डाका मुद्दा चलेको चाहिँ देखियो। र राजु सुनारको पृष्ठभूमि हेर्दाखेरि बैदामबाट चोरी डाका मुद्दा एउटा चलेको देखियो, कास्की यहाँ जिल्ला प्रहरी कार्यालय कास्कीबाट नै एउटा चोरी डाका मुद्दामा परेको देखियो र खड्गबहादुर पुन मगरको चाहिँ कुनै पनि मुद्दा चलेको देखिएन। भनेपछि यिनीहरूको आपराधिक पृष्ठभूमि पनि ठुलो देखियो। त्यसैले दुईवटा घटनाको जानकारी गराउन चाहिँ यहाँहरूलाई चाहिँ बोलाइएको मैले जानकारी गराएँ। अरू केही थप छ भने चाहिँ सोध्न सक्नुहुन्छ। चाहिँ उहाँ किन्ने खरिद गर्ने, त्यो चोरीका गरगहना खरिद गर्ने व्यक्ति हुन् उहाँ र त्यही अभियोगमा हामीले उहाँलाई पनि समात्यौँ। किनकि चोरीका गरगहना पनि किन्न पाइँदैन, चोरीका सामान पनि किन्न पाइँदैन, नबुझिकन जानी जानी किन्न पाइँदैन, होइन भन्ने कानुनी व्यवस्था छ। त्यही अन्तर्गत